सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको भर्खरै हो यस कार्यालयमा होइन, र साउनदेखि अहिलेसम्मको अवस्थाको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हजुर, एक हप्ता जति भयो। हजुर, जनरली हाम्रो साउनबाट यो आर्थिक वर्षमा साउन 1 गतिबाट हाम्रो हिजोको मितिसम्म भनौँ, हिजोको मितिसम्म चाहिँ हामीले विभिन्न कारणहरूले ट्राफिक कारबाहीहरू 22,325वटा ट्राफिक कारबाहीहरू भएको छ, जसबाट हाम्रो राजस्व पनि 2 करोड 22 करोड 90 लाख रुपियाँ, 22 करोड 90 रुपियाँ राजस्व कलेक्सन भएको छ यो आर्थिक वर्षमा। भने त्यसपछि हाम्रो एक्सिडेन्टको अवस्था, दुर्घटनाको अवस्थाहरू हेर्दाखेरि कुल टोटल 1386वटा 966वटा दुर्घटना छ। 966वटा दुर्घटनामा 63 जनाले ज्यान गुमाएका छन्। दुर्घटनाकै कारणबाट 63 जनाले ज्यान गुमाएका छन् र 250 जना गम्भीर घाइते र 1386 जना सामान्य घाइते। यो दुर्घटनाको र सिनारियो यो छ। र दुर्घटनाको कारणहरूमा सर हेर्दाखेरि चाहिँ कतिपय अवस्थामा मानवीय कारण, मुख्यतः मानवीय कारण, त्यसपछि बिचमा गएर सवारीको अवस्था अनि गएर बाटोको अवस्था र चाहिँ विशेष त मानवीय कारण नै छ। मानवीय कारणमा पनि लापरवाही र मापसे मादक पदार्थ सेवन लापरवाही पनि देखिन्छ र त्यसपछि सँगसँगै मादक पदार्थ सेवनको पनि यो चाडबाडको क्रममा त धेरै मादक पदार्थ सेवनले पनि दुर्घटनाहरू निम्त्याएको देखिन्छ।
सर, यो जेनजी आन्दोलनमा तपाईँहरूका युनिटहरूमा क्षति भयो होइन, तोडफोड भयो भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
यसको बारेमा चाहिँ जनरली हाम्रो चारवटा युनिटमा क्षति भएको छ, जसमा दाङ जिल्ला ट्राफिक कार्यालय घोराई दाङ, अस्थायी ट्राफिक प्रहरी पोस्ट नेपालगञ्ज बाँके, जिल्ला ट्राफिक कार्यालय रूपन्देहीमा थोरै क्षति भएको छ र त्यस्तै अस्थायी ट्राफिक प्रहरी मङ्गलापुर र चार ठाउँमा चाहिँ हाम्रो प्रदेशभित्र चार ठाउँमा चाहिँ भौतिक क्षति भएको छ र एक ठाउँमा गाडी जलाइएको छ र अन्य 15-16वटा बाइकहरू पनि नष्ट भएको छन्।
सर, दुर्घटनाका कारणहरूको बारेमा थोरै जानकारी गराउनु भयो होइन, यो साधन स्रोत जनशक्ति अभावका कारणले गर्दा यो छाडा चौपाया होइन, त्यसै गरेर बाटोको अवस्था धेरै हुन्छन्, हजुरलाई थाहा छ दुर्घटनाका कारणहरू, त्यो पनि रहेको छ।
हजुर,
सर, के छ हाम्रो यहाँ लुम्बिनी प्रदेशमा?
कतिपय अवस्थामा जनशक्ति पनि पर्याप्त अलिकति कम नै भन्नुपर्छ। पर्याप्त भएको भए अझै राम्रो हुन्थ्यो। धेरै ठाउँमा चेकपोइन्टहरू राख्दा वा धेरै ठाउँमा म्यान पावर भएको भए अलिकति दुर्घटना कम गर्न सकिन्थ्यो कि भन्ने एउटा पाटो रह्यो।
हजुर
अर्को इस्युमा कहिलेकाहीँ यो दुर्घटनामा यो तराईको जिल्लामा विशेष छाडा चौपायाहरू जुन बाटोमा हाइवेको उमा र अलिक भित्री सडकहरूमा यो गाई बस्तुहरूको कारणले पनि एक्सिडेन्ट भएकोहरू छ। हामीले विभिन्न पालिकाहरूसँग र यो रूपन्देहीमा बुटोल उपमहानगरपालिका लगायत सम्पूर्ण जिल्लाहरूमा पालिका र उहरूसँग समन्वय गरेर एउटा विशेष कार्यक्रमहरू ल्याउँदैछौँ।
हजुर
यो पनि एउटा कारणको रूपमा चाहिँ देखिया छ। यो कुराहरूलाई पनि अलिकति ध्यान गरेर हामीले कार्यक्रमहरू पनि नयाँ कार्यक्रम।
सर, तपाईँहरूसँग साधन स्रोतको धेरै कमी छ होइन, हजुरलाई थाहा छ होइन, अहिले कति रहेका छन् त्यस्ता मिसिनहरू, त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न लुम्बिनी प्रदेशमा।
हजुर, साधन स्रोतको अलिकति कमी छ। हामीसँग यो राडार गनहरू पनि पर्याप्त छैन प्रदेशमा, जस्तो स्पिड राडार गनहरू हेर्ने र अलिकति हाम्रो ब्रेथलाइजरको त ठिकै छ, तर त्यो किट भन्छ हाम्रो मापसीको किट चाहिँ 2-3 ठाउँमा मात्रै छ, त्यो पनि एउटा अलिकति बिग्रेको अवस्थामा छ, जीर्ण अवस्थामा छ। बाँकी अलिकति साधन स्रोतमा अलिक कमी नै भन्नुपर्छ, पर्याप्त छैन सर त्यसमा।
हजुर, समन्वय सरकारले सहयोगका कुराहरू महत्त्वपूर्ण हुन्छन्, हजुरलाई थाहा छ होइन सर?
हो,
विशेष सहयोग तपाईँहरूलाई कसले गर्नुपर्छ डिएसपी साहब?
जनरली पालिकाहरूले हो समन्वय गर्नुपर्ने र धेरै सहयोग गर्नुपर्ने र समयमा चाहिँ कार्य एकता चाहिँ हाम्रो पालिकासँग हुनुपर्ने हो। कतिपय ठाउँमा पालिकाहरूबाट पर्याप्त सहयोग पनि छ र समन्वय पनि भइरहेकै छ। कतिपय ठाउँमा चाहिँ अलिकति पालिकाले अन्य कुराहरूमा फोकस भएर पनि होला, यतातिर अलिकति कमी जस्तो देखिन्छ। र अन्य निकायहरू विभिन्न हाम्रो सडकसँग पनि समन्वय गरिरहेको हुन्छौँ र कहिलेकाहीँ हाम्रो ऊहरू विभिन्न संस्थाहरू, रोटरी क्लबहरू, जेसिसहरूसँग समन्वय गरेर विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको हुन्छौँ।
सडकले तपाईँहरूलाई कस्तो सहयोग गर्नुपर्छ सर, गरिरहेको अवस्था हो?
जनरली सडकले कतिपय ठाउँमा सडकको लाइनिङका कुराहरूदेखि लिएर अन्य बिग्री भत्केका सडकहरू बनाउने ठाउँहरूमा त्यो कार्यमा सडकसँग समन्वय गरेर उनीहरूले सहयोग गरिरहेको, सडककोबाट सहयोगको भइरहेछ।
सर, भर्खरै अब बर्खा सिद्धिएको अवस्था हो होइन, असोजमा हामी आइसक्यौँ, यो बर्खामा के कति क्षति भयो, कहाँ कहाँ पहिरो गयो र पहिरो खुलाउनको लागि पनि तपाईँहरूले के कति गर्न सक्नुभयो कामहरू, यसो जानकारी गराइदिनुहोस् न सर।
हजुर, जनरली हाम्रो बर्खाको बेलामा यो पटक चाहिँ अघिल्लो वर्षको तुलनामा अलिकति कमी, पहिला चाहिँ अलिकति बढी धेरै ठाउँमा थियो। यो पटक चाहिँ म्याक्सिमम् हाम्रो 3-4 घन्टाभित्र त हाम्रो भित्री सडकहरूमा, हाइवे सडकमा त त्यस्तो अवरुद्ध भएको जानकारी भएन। अब जस्तो प्युठान रोल्पाहरूमा भित्री सडकहरूमा चाहिँ 7-8 घन्टासम्म बढीमा भित्री सडकहरू, त्यो पनि हाइवे सडक होइन, भित्री ग्रामीण सडकहरूमा 7-8 घन्टा बढीमा 7 घन्टासम्म चाहिँ जाम भएको भेटियो। पछि चाहिँ हामीले स्थानीयसँग जेसिबीहरू लगायतका उहरूबाट खोल्यो। हाइवे युनिटमा हाइवेको बाटोमा चाहिँ त्यस्तो लामो समयसम्म बढीमा 1.5-2 घन्टाको भित्रै बाटोहरू खुलेको अवस्था भयो। यो वर्ष विपदको पनि अलिकति कमी नै रह्यो, पहिला जस्तो विपदको बढी चपेटा पनि परेन, त्यो हिसाबले अलिकति सहजै रह्यो।
सर, जनशक्ति अहिले कति छ हाम्रो लुम्बिनी प्रदेशमा, के छ?
हाम्रो टोटल अहिले चाहिँ हामी 531 जना टोटल प्रदेशभरिमा छौँ र
चाहिने खास कति हो, आवश्यकता कति हो सर, के मान्नु भएको छ?
आवश्यकता र यतिले पनि मोटामोटी काम त भइरहेको छ, तर जनशक्ति त अझै बढी, जति अझै बढी भयो अझै राम्रो हो। तर यतिले पनि म हाम्रो
नै हेडक्वार्टरमा तपाईँहरूले सर यो पर्याप्त भएन होइन, थप गर्नुपर्छ भन्ने कुराहरू केही राख्नुहुन्छ कि राख्नुहुन्न?
हजुर राखिरहेको हुन्छ। बेला बेलामा अलिकति थप जनशक्ति र थप इक्विपमेन्ट भयो भने अझै राम्रो हुन्थ्यो भन्ने हिसाबले हामीले पत्राचार गरिरहेकै हुन्छ।
सर, नेपालगञ्ज र बुटोलमा ट्राफिक लाइट सुरु गर्नुभएको छ तपाईँहरूले होइन, अरू कुन कुन जिल्लामा गर्ने प्लानिङ गरिरहेछ हाम्रो कार्यालय?
हजुर, अब लगभग कपिलवस्तु र नवलपरासीमा, कपिलवस्तुमा अलिकति गर्नै पर्ने जस्तो देखिन्छ त्यहाँको चापको हिसाबले पनि, र सम्भव भयो भने त पहाडी जिल्लामा पनि गर्न सके राम्रो, तर तराईको जिल्लामा तत्काल रूपमा चाहिँ अब नवलपरासी र कपिलवस्तुमा चाहिँ त्यो कार्यक्रमहरू हामीले अगाडि बढाउँछौँ।
हजुर, किन दाङमा किन?
दाङ पनि पऱ्यो, दाङ कपिलवस्तु नपर्छ, विशेष गरेर दाङ र कपिलवस्तु अझै नपर्छ।
हजुर, दाङमा पनि भयो। हजुर, दाङ कपिलवस्तुमा गर्ने त्यो सोच बनाइरहेछ।
हो हजुर, हो
सर, अब धेरै प्रश्नहरू छन् होइन, एक दुईवटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ। तपाईँहरूले एवारनेसका प्रोग्रामहरू पनि गर्नुहुन्छ होइन, त्यो लक्षित वर्गमा पुग्यो कि पुगेन भन्ने पनि तपाईँहरूले ख्याल गर्नुपर्छ।
हजुर हजुर।
त्यो नपुगेका कारणले गर्दाखेरि दुर्घटना बढी भइरहेको हो के हो सर? तपाईँहरूले कहाँ कहाँ गरिराख्नु भएको छ यो जनचेतनामूलक कार्यक्रमहरू?
कहिलेकाहीँ लक्षित वर्गलाई हामीले विभिन्न ठाउँमा दुर्घटना घटिसकेपछि अनि यसको लक्षित वर्ग यो हुनसक्छ, दुर्घटनाको कारण यो हुनसक्छ, यो वर्ग चाहिँ यसको चपेटामा परेको हुनसक्छ भन्ने हिसाबले लक्षितलाई पनि चालकसँग सम्बन्धित रहेर कहिलेकाहीँ चाहिँ अब प्राइभेट गाडीहरूको पनि चालकहरूलाई फोकस गरेर कार्यक्रमहरू त गरेकै हुन्छौँ, तर लक्षित वर्गलाई फोकस त गरिएकै हुन्छ, कहिलेकाहीँ सम्बन्धितमा अलिक नपुगेको पनि हुनसक्छ, कहिलेकाहीँ सम्बन्धित व्यक्ति विशेष।
सर, तपाईँहरूले अहिले कहाँ कहाँ गरिराख्नु भएको छ यस्ता प्रोग्रामहरू?
अहिले हामीले प्रत्येकै जिल्लामा सबै 12वटा जिल्लामा
नै बाहुडा जिल्लाका कुन कुन निकायमा, कुन कुन ठाउँमा होइन?
हामीले ट्राफिकका जिल्ला सदरमुकाममा हुने नै भयो। त्यसपछि ग्रामीणमा पनि जति पनि ट्राफिकको युनिटहरू छ त्यहाँ चाहिँ हामीले अर्को हाम्रो समन्वय गरेर विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ।
हजुर, यो चालक सचालकहरूलाई पनि तपाईँहरूले दिनुहुन्छ नि होइन सर?
गर्छौँ, त्यसलाई त झन् स्पेसल्ली चालक सञ्चालन चाहिँ दैनिक कार्यक्रमहरू भइरहेकै हुन्छ।
चालक यात्रुहरूलाई पनि दिनुहुन्छ होइन? त्यस गरी चाहिँ यो यातायात व्यवसाय सञ्चालकहरूलाई पनि केही दिएको अवस्था हो कि होइन, के छ
उहाँहरूलाई समय समयमा जस्तो एक महिना डेढ महिनामा त्यो मिटिङहरूको कुरामा चाहिँ हामीले समितिहरूसँग समन्वय गरिरहेको हुन्छ, तर चालक सहचालकको हकमा चाहिँ दैनिक रूपमै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएकै हुन्छ।
सर? सीसीटीभी क्यामेरा पर्याप्त रहेको छ हाम्रो लुम्बिनी प्रदेशमा?
प्राप्त अलिक छैन सिसी क्यामेराको हकमा चाहिँ। अब यो बजार एरियामा त सिसी क्यामेरा फुटेजहरू छ, स्टोरेज पनि राम्रै छ भने ग्रामीण इलाकामा चाहिँ सिसी क्यामेराको कमी देखिन्छ। त्यहाँ कतिपय ठाउँहरूमा त पालिकाहरू समन्वय गरेर हालिरहेकै छन्, तर नभए चाहिँ जनरली अलिक कमी नै छ।
सर, क्विक रेस्पोन्स भन्ने महत्त्वपूर्ण कुरा हो, हजुरलाई थाहा छ। दुर्घटना घटेको कति समयमा ट्राफिक पुग्नुपर्छ सर?
हामीले जनरली हाम्रो प्रदेशभित्र चाहिँ अब हाम्रो युनिट वाइज हेर्दाखेरि दुर्घटना भएको एकदमै बढीमा 20 मिनटभित्रमा, एकदमै ग्रामीण इलाकामा 20देखि 25 मिनटभित्रमा, एकदम ढिलोमा पनि 20 मिनटभित्र चाहिँ
20 मिनटमा त सर कोही भागिहाल्ला होइन र सर?
हो। तर यो बजार एरियामा चाहिँ त्यो छैन, छिट्टै पुग्छ, 5-7 मिनटभित्रकै कुरा हुन्छ ढिलोमा पनि। तर ग्रामीण इलाकामा अलिक भित्र माथिपट्टि हाइवे वान भित्रपट्टि उबडखाबड बाटोहरू भएको हिसाबले चौकीको प्रहरी ट्राफिक प्रहरी रहेको ठाउँबाट कम्तीमा पनि 20 मिनटभित्र पुगिसक्ने भन्ने मापदण्ड छ, त्यो अनुसारको पनि पुगे पनि भेटिन्छ।
सर, जेनजी आन्दोलनपछि अहिले ट्राफिक प्रहरीहरूलाई तपाईँहरूले कस्तो निर्देशन दिइराख्नु भएको छ सर?
अहिले हाम्रो काम कारबाहीलाई अब हामीले अहिले मात्रै होइन, पहिलादेखि नै ट्राफिकलाई व्यवहारको कुरामा
अब हामी लुम्बिनी प्रदेशका सबै जिल्लामा गइरहेका छौँ होइन, ट्राफिकले चेक गर्दा अलिक डराएर होइन हिचकिचाएर गइरहेको देख्छौँ कि सर, किन होला?
अब अलिकति थोरै यो माहौलले पनि थोरै फरक त पऱ्यो होला, कि केही न केही हिसाबले प्रभाव चाहिँ यो जेनजी आन्दोलनको प्रभाव के परेको चाहिँ हुनसक्छ। तर जनरली हाम्रो माथिबाट निर्देशन, हामीले पनि 12वटा जिल्लालाई निर्देशन दिँदा चाहिँ निर्भीक रूपमा काम गर्ने र एकदम मानव व्यवहारको हिसाबमा असाध्यै सुदृढीकरण ल्याएर राम्रोसँग व्यवहारको हिसाबले कामहरू अगाडि बढाउने भन्ने निर्देशन दिइसकेका छौँ।
हजुर सर, तराईमा यो भाडा दरको समस्या छैन, पहाड र हिमालमा छ सर, हामी गएर आएछौँ होइन, त्यहाँ आफू खुसी लिने छ कि सर?
हजुर,
यसको लागि पनि त तपाईँहरूले केही सोध्नुपर्छ नि होइन र सर?
भाडा दर कतिपय ठाउँमा भाडा दर निर्धारण गरेर जिल्लाले जिल्ला वाइज पनि जिल्ला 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 वाइजमा तिनीहरूको अब आन्तरिक रूपमा भित्र बाटोहरूको अवस्था हेरेर आन्तरिक रूपमा पनि कायम गर्दा देखिन्छ।
हजुर
जिल्ला समन्वय समितिले भाडा दर निर्धारण गरेको पाइन्छ, त्यो एउटा पाटो रह्यो र त्यसलाई अनुगमन गर्ने कुराहरूमा पालिकाहरू, जिल्ला समन्वय लगायत जिल्ला प्रशासन र ट्राफिकले सँगै बसेर अनुगमनहरू गरेर अलिकति कोही कुराहरू यसमा कम्प्लेन पनि आएको हो र यसलाई सुधारिएको पनि छ कतिपय कुराहरू।
हजुर डिसी साहब, सरप्राइज चेकिङ भनेर तपाईँहरूले भन्नुहुन्छ, जहाँ पनि चेक गरिदिनुहुन्छ, धेरै दुःख पाए तपाईँको यात्रुहरूले, हजुरलाई थाहा छ नि यो चेक कति तपाईँको ग्यापमा हुनुपर्छ सर?
हजुर, हो, जनरली सरप्राइज चेकिङ गर्नु भन्नाले हामीले अब यहाँ चाहिँ यो ठाउँमा चेकिङ नहोला कि भन्ने जस्तो ठाउँमा र कहिलेकाहीँ बदमासी गर्ने चालकहरू वा मापसी गरेर हिँड्ने व्यक्तिहरूले जुन प्रयोग गर्ने चोर बाटोहरू हुन्छ, कहिलेकाहीँ हामी त्यसलाई पनि दुर्घटनाको न्यूनीकरणको लागि दुर्घटना कमी होस् भन्ने हिसाबले त्यहाँ अलिकति
10 मिनट 15 मिनटको अन्तरालमा चेकिङ हुन्छ र सर? हुँदैन नि।
अलि हुन्छ, 10 मिनट 15 मिनट त हुँदैन, त्यो ग्यापमा हुन्छ, अलि समय लाग्छ।
हजुर, अलि समय लाग्छ नि सर। ए अब सर तपाईँ आइसकेपछि अब होइन एसपी साहबले पनि केही निर्देशनहरू दिनुभएको छ होला तपाईँहरूलाई होइन, अब कुन कुन कुरा थप भइदिए ट्राफिक व्यवस्थापन अझ चुस्त दुरुस्त बनाउन सकिन्थ्यो होला, के मान्नु भएको छ?
अब यो माहौल, यो परिस्थिति यस्तो छ, नभए अलिकति परिस्थिति सामान्यकरण भएको अवस्थामा हामी विशेष गरेर पालिकाहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ। प्रत्येक पालिकाहरूमा हामीलाई ट्राफिकसँग समन्वय गर्ने खालको एउटा वातावरण भइदियो भने अलिकति दुर्घटनालाई न्यूनीकरण गर्न सहज हुन्थ्यो कि भन्ने लाग्छ। पालिकाहरू, गाउँपालिका, नगरपालिकाहरूले यो कुरामा अलिकति सहजीकरण गरिदिनु भयो भने अलिअलि ट्राफिक व्यवस्था अझै सुदृढ, अझै सहज, अझै प्रभावकारिता हुन्थ्यो भन्ने लाग्छ।
विकृति विसङ्गतिहरू ट्राफिक प्रहरीमा छैन, के भन्नुहुन्छ सर हजुर?
प्रत्येक क्षेत्र विकृति विसङ्गति रहितै त कुनै पनि क्षेत्र नहोला, तर अलिकति यहाँ कतिपय देखिएका विकृति विसङ्गतिलाई हामीले अब सजायको दायरा, कानुनको दायरामा ल्याएर सुधार्न सकिन्छ।
20 वर्ष अगाडि पनि तपाईँहरूको त्यही थियो होइन, काम गर्ने शैली लगायतका कुराहरू, अब अहिले पनि त्यस्तै छ भन्ने जनगुनासो छ कि सर होइन?
हजुर,
केही परिवर्तन त हुनुपर्ने हो नि त होइन?
कतिपय कुरा केही न केही त छ, प्रविधिको कुराहरूले गर्दाखेरि केही सहज त भएको छ। अहिले अब यो जस्तो गाडीको ओभर रिडरका कुराहरू भए, ब्रेथलाइजरले मापसीका कुराहरू भए, त्यसले अलिकति थोरै वैज्ञानिक त देखिएको छ।
काठमाडौँ ठुल्ठुला सहरमा त सर कसैले चाहिँ गल्ती गर्यो भने यी सेवा लगायतमा हामीले चाहिँ होइन जरिवाना रकम राख्न सक्छौँ होइन।
हजुर,
अब धेरै अब पहाडी हिमाली जिल्ला लगायतमा छैन, हजुरलाई थाहा छ, कहिलेसम्म गर्न सकिएला सर?
त्यो अब केन्द्रीय नीति अनुसारै काठमाडौँ पोखरा जस्ता ठुला सहरमा
नै अनलाइन सिस्टम अलि प्रभावकारी भएन भन्न खोजे लुम्बिनी प्रदेशमा
हो, सही कुरा हो। त्यो अलिकति त्यसलाई हामीले मेन प्रोग्राममा अलिकति त्यो कुरालाई फोकस गरेर अगाडि बढाउँछौँ।
बढाउनुहुन्छ। यसरी महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद।
हस् हस्, धन्यवाद।